आमा बुबा शरीर चङ्गा छँदै, यो शरीरमा रोग व्याधि नलागिकन हातमा धन सम्पत्ति राधे राधे हुँदा हुँदै भगवानको भजन गरिहाल्नु। भोलि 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 भनेर नभन्नु है। हाम्रो जीवनमा यो भोलि भन्ने कुरो कहिले पनि आउँदैन आमा। भोलि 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 भनेर कहिले नभन्नु। भोलि भन्दा भन्दै आजै यो संसार छोडेर जानु पर्यो भने के गर्ने? त्यसैले धर्म कर्म गर्नको लागि भोलि भनेर नभन्नु, धर्म कर्म गरिहाल्नु। भगवानको नामलाई जप्यौँ भने नरकमा पनि पर्नु पर्दैन। जतिसुकै ठुलो पापी किन नहोस्, जतिसुकै ठुलो अपराधी किन नहोस्, भगवानको नाम जप्छ भने भगवानको नाममा यस्तो शक्ति छ, त्यो शक्तिले हामीले जानी नजानी गरेको पापलाई भस्म खरानी बनाइदिन्छ। एकजना अत्यन्तै पापी अजामिल नाम गरेका एकजना ब्राह्मण थिए। वेश्यासँग उहाँको विवाह भयो। ब्राह्मण भएर पनि देह व्यापार गर्ने वेश्यासँग उहाँले विवाह गर्नुभयो। अनि वेश्यासँग विवाह गरेर हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने, यस्तो नराम्रो कर्म गर्दै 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 ती अजामिलले आफ्नो जीवनलाई व्यतीत गरे र चोरी गर्दै, हत्या गर्दै, हिंसा गर्दै वेश्यासँग बसेर तिनको गर्भबाट अजामिलले 10 भाइ छोरालाई जन्म दिनुभयो। कति भाइ छोरा जन्माउनु भयो अरे? 10 भाइ। 10 भाइ छोरा मध्येमा कान्छो छोरोको नाम नारायण राख्नुभयो। के राख्नुभयो अरे? ठुलो स्वरमा भनिदिनुहोस् न। हो, छोरोको नाम नारायण भनेर राखिदिनु भयो। कान्छो छोरो मायाको डोरो। आमा बाबालाई चाहिँ कान्छो छोरोको जति माया लाग्छ अरे नि, त्यति माया आमा बुबालाई अरू भाइ छोराको लाग्दैन भनेर लेखिएको छ। हो कि होइन? हो? यहाँ कतिले त होइन भन्नु होला, तर जति माया कान्छोको लाग्छ त्यति अरूको। जेठो छोरो, सुन्नु होला, हाम्रो गुरुजी भन्नुहुन्थ्यो, जेठो छोरो कान्छो नानी साइला माइला आना मानी। हो कि होइन त? यहाँ माइला र साइला कोही हुनुहुन्छ भने तिनीहरूको त नारायणै छ है, काम छैन। बुझ्नुभयो नि? जेठो छोरो कान्छो नानी साइला माइला आना मानी, काम छैन। कान्छो छोरो चाहिँ पित्रोश्च दयितो भृशम, अत्यन्तै प्यारो थियो अरे पिताजीको लागि। कान्छो छोरालाई खुब माया गर्ने, जतिखेर पनि बाबु नारायण खाना आऊ, बाबु नारायण सुत्ने बेला भयो, बाबु नारायण यसो गर भनेको भने जतिखेर पनि नारायण नारायण भन्दै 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 हत्या गर्दै हिंसा गर्दै त्यो अजामिलले 80 वर्षको उमेर व्यतीत गरे। बुढेसकाल लाग्यो, शरीरका अङ्ग प्रत्याङ्गहरूले काम गर्न छोडे, जर्जर भयो शरीर, थर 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 काम्दै एउटा कुनामा कुनै खाटमा लडिरहेका थिए। अजामिलको जाने बेला भयो। बडा भयङ्कर यमराजका दूतहरू अजामिललाई लिनको लागि भनेर यमलोकबाट जब आए, ती डरलाग्दा यमदूतलाई देखे पछाडि अजामिल डरायो। अनि अजामिलले डराएर आफ्नो प्राणभन्दा पनि प्यारो छोरोलाई पुकार गरेर बोलायो, ए बाबु नारायण भनेर छोरोलाई बोलाएछ। बाबु आएर मलाई बचाऊ भनेर छोरोलाई पुकार मात्र के गरेको थियो, खेल्दै गरेको छोरोले त सुनेन, तर वैकुण्ठवासी भगवान नारायणको कानमा चाहिँ यो शब्द पुग्यो, मर्न लागेको मनुष्यले मलाई नारायण भनेर पुकार गर्दैछ, ए बाबु हो जाओ, त्यसलाई तिमीहरूले वैकुण्ठ लोक लिएर आऊ भनेर भगवानले आफ्ना पार्षदहरूलाई पठाइदिनु भयो। यता यमका दूतहरूले घाँटीमा पासो लगाएर लिएर जान लागेका रहेछन्। भगवान विष्णुका पार्षदहरूले त यमराजका दूतहरूलाई धक्का दिनुभयो। मर्ने बेलामा भगवान नारायणको नाम जप्ने यो भगवानको प्यारो भक्तलाई तिमीहरू कहाँ लिएर जाँदैछौ, लिएर जान पाउँदैन भनेर जब भन्नुभयो, तब यमराजका दूतहरू हाँस्दै के भन्नुहुन्छ, हजुरहरूलाई त भ्रम भएछ, यो मनुष्यले मर्ने बेलामा वैकुण्ठनाथ भगवानको नाम जपेको हुँदै होइन।
यसले त मर्ने बेलामा यसको कान्छो छोरोको नाम हो नारायण, आफ्नो कान्छो छोरोलाई पो बोलाएको हो त भगवानलाई कहाँ बोलाएको हो भनेर भन्नुभयो। तब भगवान विष्णुका पार्षदले के भन्नुहुन्छ, ए बाबु हो, चाहे छोरोलाई बोलाएको होस्, चाहे नजानिकन जपेको होस्, चाहे जानेर लिएको होस्, चाहे नजानिकन लिएको होस्, यसले भगवान नारायणको नामलाई जपेको छ। त्यसै कारणले गर्दा यसले जानी नजानी जति पनि पाप गरेको छ सबै पापहरू कटिसके। अब त यसलाई हामी वैकुण्ठ लोक लिएर जान्छौँ भनेर आज यमराजका दूतहरूलाई त्यहाँबाट खेदाइदिनु भयो र नजानिकन छोरोको बहानामा भगवानको नाम जप्ने त्यो अजामिललाई भगवान विष्णुका पार्षदहरूले सद्गति प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको। त्यसैले आमा बुबा हामीले पनि भगवानको नामलाई चाहे जानेर होस्, चाहे नजानिकन होस्, चाहे जसरी सुकै होस्, भगवानको नामलाई जप्न हामीले पनि छोड्नु हुँदैन। भगवानको नाम जप्यौँ भने हाम्रो पनि कल्याण हुन्छ। यदि भगवानको नाम जप्न हामी जान्दिनौँ, भगवानको नाम जप्न हामीलाई आउँदैन भने आफ्ना सन्तान छोराछोरीको नाम भगवानको नामसँग मिल्दोजुल्दो राखिदिने। छोराछोरीको नाम राम, कृष्ण, हरि, गोविन्द राखिदिने। अनि छोरोलाई गोविन्द भन्दा पनि भगवानकै नाम जपियो, हैन? छोरोको नाम माधव राखियो भने माधव भनेर भन्दा पनि भगवानकै नाम जपियो। छोरीको नाम लक्ष्मी, इन्दिरा, राधा राखिदिनु, रुक्मिणी। अनि बोलाउँदा, छोरीलाई बोलाउँदा पनि लक्ष्मीको नाम आयो। कति आनन्द ल हेर्नुहोस् त, छोराछोरीलाई बोलाउँदा पनि भगवानकै नाम लिन पाइयो। अनि मर्ने बेलामा हुन्छ नि, धेरैभन्दा धेरै हाम्रो आसक्ति सन्तानमा हुन्छ। हामी सन्तानमा आसक्त हुन्छौँ। छोराछोरी चाहिन्छ हामीलाई मर्ने बेलामा, मेरो कान्छो, मेरो ठुले, मेरो माइलो, मेरो छोरोलाई बोलाइदेऊ न, बोलाइदेऊ भनेर भन्छ, भन्छ भन्दैन? अनि मर्ने बेलामा जुन छोरोमा हामी आसक्त भयौँ त्यो छोरोको नाम माधव छ, त्यो छोरोको नाम राम छ भने मेरो राम, मेरो राम भन्दा भन्दै खुत्रुक्कै प्राण गयो भने हामीले पनि सद्गति पाउँछौँ, पाउँदैन? त्यसैले छोराछोरीको नाम पनि भगवानकै नामसँग मिल्दो जुल्दो नाम राखिदिनु। कसले कसले राख्नु भएको छ एकचोटि हात उठाउनुहोस् त हेरौँ। राम राम राम, बर्बाद भयो भक्तवत्सल भगवानको। के राख्नु भएको छ त? चिन्टु र लिन्टु? के राख्नु भएको छ? के नाम राख्नु भयो छोराछोरी? चिन्टु, लिन्टु, रिजन, सिजन, भिजन, अङ्ग्रेजी नाम होला होला होइन? कसै कसैका त यस्ता यस्ता नाम हुन्छन् लिन पनि आउँदैन। हामी संस्कृत पढेकालाई त जिब्रो फड्कार्न गाह्रो हुन्छ, नपढेका आमाहरूलाई त झन् के भन्लान् होइन? त्यस्ता त्यस्ता नाम राखेका छ। अझ पहिले पहिलेका पहाडतिरका नाम राख्थे नि, कस्तो नाम हुन्थ्यो? गैरी गरे, माझा गरे, हुन्थ्यो हुँदैन थियो? अब मर्ने बेलामा ए गैरी गरे भनेर भन्दा कल्याण हुन्छ त? माझा गरेर राखेका छन्, गैरी गरेर राखेका छन्, बाँसबारे। ल हेर्नुहोस् है नाम पनि के के हो के के। भक्तवत्सल भगवानको। हामीले चाहिँ हाम्रा सन्तान छोराछोरीको नाम राख्दा भगवानको नामसँग मिल्दोजुल्दो नाम राख्नुपर्छ है त। अब बुढी भएकी आमाहरूले के राख्नु होला? अब नाति नातिनाको चाहिँ राख्नु हुन्छ? बोल्नु भएन, हुँदैन कि क्या हो? हुन्छ? मलाई ठिक्क पार्नु भयो, राख्ने भए त त्यही चिन्टु र लिन्टु नै हो। यहाँ ठिक्क चाहिँ पार्नु भयो होइन? भगवानका नामसँग मिल्दो जुल्दो नाम राख्नु। आज अजामिल जस्तो पापीले मर्ने बेलामा अन्जानमा भगवान नारायणको नाम जप्नाले उसले सद्गति प्राप्त गर्यो। आउनुहोस् हामी पनि सबैजना मिलेर भगवान नारायणको नामलाई जपौँ, तत्पश्चात पुनः कथामा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको।